अहिले माते तपाईँको पछि लागेछ नि त तूलसा गुड भन्दै, माते पहिल्यैबाट मेरै पछाडि नै हो। अब छोडिदिनुहोस्, मलाई यो टपिकमा कुरा नै गर्नु छैन। के चाहिँ कुरा प्रुभ गर्न सक्छ? न त भरतसँग म लिभिङमा छु त्यो प्रुभ गर्न सक्ने कुरा भएन, न त ऊ मेरो बोयफ्रेन्ड हो त्यो प्रुभ गर्ने कुरा भएन, होइन? ऊ मेरो साथी हो, अहिले यहाँ मसँगै छैन, होइन? अहिले चाइनामा छैन। ऊ चाइना आइसकेपछि फेरि हामी डिनरमा जान्छौँ सँगै, म बनाएर हाल्छु भिडियो, किनभने ऊ मेरो साथी हो, हिजो पनि साथी हो, आज पनि साथी हो, भोलि पनि साथी हो। एउटा कुरा। नेक्स्ट कुरा, I have boyfriend, उसलाई कुनै प्रब्लम छैन, होइन? मान्छेले भनेर के फरक पर्छ र? मलाई त केही फरक पर्दैन भनेर आउन, कति वर्षबाट सुनिरहेको छु त। अर्काको बुढासँग लागिरे, अर्काको बुढा पट्टाइरे छु त राम्रै, अब आउँछ नि त पछि पछि, के गरौँ मैले? यो चाहिँ के चाहिँ अपराध भयो? माया त जसले पनि जसलाई गर्न पाइयो त, पाइएन? माता is fan of तूलसा हो र? माता ठिक छैन। तिनको पोइ ढोका लगाएर राखेको हुन्छ त, होइन? Love you. ओ मेलो बेबी, कहाँबाट आएको दमकलेला? दमकलेला आउँछिन् ल। हाई भनिदिउ, हाई भनिदिउ, हाई हाई एभ्रीवान, मैले लगाएको जस्तै ब्रेसलेट छ है हाम्रो पसलमा भनिदिउ न। मलाई मामाले लगाइदिएको जस्तै ब्रेसलेट छ है हाम्रो पसलमा भनिदिउ न। Love you from Gis Kanchi, thank you. Stainless bracelet, यो भेनक्लेफको ब्रेसलेट हाम्रो पसलमा अभाइलेबल छ है। लगाउँदा चाहिँ हातमा चाहिँ बबाल देखिन्छ। खै बाबा एकछिन लगाऊँ है, मामाले लगाऊँ है। यो नेल्सले फेरि केही गर्न दिने भए त। तिम्रो आमा खै? तिम्रो आमा कहाँ जानुभयो? लुगा सुकाउन जानुभयो कि? यो के? यो चाहिँ अभाइलेबल छ है, पसलमा पुगेको छ। भेनक्लिफको एकदम राम्रो चाहिँ ब्रेसलेट मैले लगाइरहेको थिएँ, मलाई चाहिँ यो बेबीको घाँटीमा लगाइदिन मन लागेर अनि निकालेर लगाइदिएको। यो हेर्नु त पसलमा यसको माला पनि छ, घाँटीमा लगाउने माला पनि छ पसलमा अभाइलेबल। माला पनि राम्रो देख्छ, माला पनि छ अनि ब्रेसलेट पनि छ। यो चाहिँ माला चाहिँ 1500, यो चाहिँ 999, यस्तै यस्तै दुईटामा एउटा सायद 999 हो कि जस्तो लाग्छ मलाई। केटीहरूले किन ठुलो ठुलो नङ पाल्छन्, बुढाहरूको मुख कोतार्नलाई हो र भन्नुभएको छ। अब बुढाहरूकै नङ मुख कोतार्न हो भने त यत्रो लामो नङ पालेर त खोइ त मेरो त बुढा छैन, कसको बुढा कोतार्न जानु? अरूले चाहिँ किन पाल्छन् थाहा छैन। मलाई चाहिँ नेल्सहरू पाल्नुको मेन कारण भनेको मैले चाहिँ भिडियो सुट गर्नुपर्ने हुन्छ रिङ्सहरूको, अनि त्यसपछि ब्रेसलेटहरू, त्यही भएर राख्छु मैले चाहिँ। नेल्समा चाहिँ राम्रो देखिन्छ, मैले पाल्ने चाहिँ त्यो रिजन हो। अब बुढै कोतार्ने उद्देश्यले त कसैले लगाउँछन् जस्तो लाग्दैन मलाई। आजकल मोतीको बिजनेस छोडेको हो, छोडेको छैन नि। I'm looking forward seeing you, I'm looking forward to seeing you, thank you. अनि तपाईँको कथा सुनेको लकडाउनको बेलामा पछिको कथा के भयो सुन्न नै पाइएन। म एउटा केस लडिरहेको छु, अनि त्यसपछि त्यो केस कम्प्लिट भएपछि चाहिँ म मेरो कम्प्लिट स्टोरी सुनाउँछु म। त्यसमा हजुरहरूलाई जति पनि मिसअन्डरस्ट्यान्डिङहरू छ, के के भोगेँ, के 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 सहेँ, के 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 पर्यो होइन, सुनाउँछु। उ गर्नु न, धैर्य गर्नु न। नेपाल चाइना अनलाइन सप, यो ब्रेसलेटको कलर जान्छ किन? एकदमै ड्युरेबल छ, स्टेनलेस स्टिल हो, जाँदै नजानलाई त सुन होइन है, जाँदै जान्न भनेर त बेच्ने कुरा भएन, सुन होइन। हजुरको जम्मा 1000 रुपियाँ भनौँ न, 1000 रुपियाँ पर्ने चिजलाई चाहिँ अब कलरै नजाने भनेर त कहाँ बेच्न सक्यो। डेलो चाँडो भन्ने कुरामा चाहिँ कस्तो अल्छी भएर बसेको होला, हेर न यहाँ पुक्लुकै परेर। ल हस्, I'm waiting. दिदी वाच छ आज नै 1500को। वाच चाहिँ बाई रोड पठाइदिइसकेको छु। नेल कति राम्रो हो, कलर राम्रो लागेर के अहिले अब मङ्सिर लाग्यो नि त। अनि म हजुरहरूले अलिक दिनमा केही कुराहरू सरप्राइज पाउँदै हुनुहुन्छ मेरो साइडको। अनि म त्यस्तरी पब्लिक त गर्दिनँ, तर you will know, आफै बुझ्नुहुन्छ होला केही कुराहरू छ हामी दुईजनाको बिचको। अनि मैले बाहिरै आएर अफिसियल त म केही अनाउन्स गर्दिनँ, तर I will show you something. केही जिन्दगीमा चेन्जेस हुँदैछ। Congratulations, thank you, thank you, cute both, thank you. तिमी राम्री छौ र? एक्साइटेड। तिमी राम्री हो र? राम्रो बच्चा हो र तिमी? हो। वाच अनलाइन अर्डर गर्न मिल्छ कि सब भिजिट गर्नुपर्छ नि? अनलाइन नै अर्डर गर्ने हो। वाचहरूलाई चाहिँ बाई फ्लाइट पठाउनु मिल्दैन। बाई फ्लाइट पठाउन मिल्ने भयो भने चाहिँ हजुरको एक हप्तामै सामान आइपुग्थ्यो। बाई रोडै पठाउनुपर्छ, एक महिना टाइम लाग्छ कि। Maybe pregnant? No, I am not. मलाई यो बच्चाको अब कुनै इन्ट्रेस्ट नै छैन। मेरो बच्चा अलरेडी छ, अनि उसको पनि छ, मेरो पनि छ। त्यही भएर बच्चाको चाहिँ मेरो म बिहे गरे पनि म बच्चाको चाहिँ प्लान गर्दिनँ। It's fact. म बच्चावाला आमा चाहिँ होइन। अब आफ्नो करियर छ, आफ्नो जिन्दगी छ। यो बच्चा पाएर, धेरै बच्चा पाएर चाहिँ बच्चाले पाल्लान् भन्ने सोचको पनि होइन, होइन। अब बच्चा पाउनु भनेको चाहिँ 10 वर्ष पछाडि धकेलिनु हो कि। म चाहिँ I don't wanna waste of my time. अहिले चाहिँ 30 वर्ष भयो, अझै 10 वर्ष बच्चा हुर्काउन लाग्छ। 40, अब 40 पछाडिबाट त के के रोग आउँछ, थाइरोइड, सुगर, प्रेसर, ए के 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 के। अनि त्यस पछाडि चाहिँ अनि कमाउने रमाउने उमेरमा चाहिँ फेरि अनि दबाई किन्दा र हस्पिटल जाँदा ठिक्क हुन्छ। So I don't wanna waste my time. भइसक्यो, पाउनु पर्दैन, भइसक्यो। हजुरले लगाउनु भएको डायमन्डको रिङ सिल्भरमा बनाउन हुन्छ र? बनाउनु न, बनायो भने राम्रै देख्छ होला जस्तो लाग्छ मलाई। डिजाइन चाहिँ एकदमै राम्रो छ यो है। सिल्भरमा पनि राम्रै देख्छ होला, किनभने व्हाइट गोल्ड र सिल्भर अलमोस्ट सेम नै देखिन्छ। डिजाइन चाहिँ एकदमै राम्रो छ, हेर्नु त, यो वाला राम्रो देखिन्छ जस्तो लाग्छ मलाई। गफ मात्रै हो, तिम्रो मुखमा राम राम, बगलीमा छुरा, तिम्रो दुईटा रूप। So what, so what? यो मेरो लाइफ हो के भाइ। मेरो दुईटा रूप होस्, पाँचवटा रूप होस्, none of your business, none of your concern. Are you gonna marry with me? No, right? म तिम्रो कोही रिलेटिभ हो? No, I am not. अनि why you care so of me? किन? Why, why, why? म तिम्रो कोही पनि होइन। मेरो पाँचवटै रूप भए पनि तिमीलाई चाहिँ किन त्यस्तो वास्ता? वास्ता नै गर्ने होइन कि म तिम्रो लाइफमा कहीँतिर पनि 1% पनि म तिम्रो लाइफ टच गर्दिनँ त। न तिमी मेरो लाइफ टच गर्छौ, न म तिम्रो लाइफ टच गर्छु। म बदमासै भए पनि, म खराब नै भए पनि तिमीलाई मतलब लाग्नु नपर्ने हो खासमा चाहिँ, होइन? कति खेदो खनेका हुन् फेक आइडी बनाएर। त्यो 1500 भनेको वाच नेपाल आउँछ, आउँछ। कति बज्यो नि उता? हाम्रो त यहाँ अब अलमोस्ट 3, अलमोस्ट 3, 2 बजेर 19 मिनट गयो। बिहे गर्न लाग्नु भएको र खै मैले अनाउन्स गरेको छैन। त्यहाँ त टाइम जोन छैन नि, छैन। फेस टु फेस त सक्नु पर्यो नि। को यो हाम्रो ठाउँको मान्छे? कालीकोट, कालीकोट त उसमा पर्यो होइन, गुल्मीमा। हाम्रो चाहिँ कालीकोटमा हाम्रो मेरो के हजुरआमाको माइती हो कि कारीकोट। हामीले कार्य हजुरआमा, मेरो हजुरआमाको माइती के आलमदेवीबाट उतै होइन, सुदूरपश्चिम होइन नि, हाम्रो स्याङ्जातिर पनि छ नि। स्याङ्जामा पर्छ कि गुल्मीमा पर्छ कारीकोट? कालीकोट हो सुदूरपश्चिम भएको त, हाम्रो त्यहाँ भएको कारीकोट हो। होइन होइन, कालीकोट हो पश्चिम भएको, कारीकोट भनेको त हाम्रो स्याङ्जामा पर्छ होइन र? स्याङ्जा कि गुल्मी? अँ स्याङ्जा, त्यही त। पाण्डेहरू के कालीकोटमा भएको पाण्डेहरू चाहिँ मेरो हजुरआमाको माइतीहरू चाहिँ पाण्डे हो कि होइन नि? कालीकोट र कारीकोट होइन होइन, कालीकोट चाहिँ पश्चिम हो कि होइन? बोक्सिनी जस्तै छौ तिमी। अँ मैले त्यहाँ बोक्सी लाएर त तिमी मलाई छोड्नै नसकेर यहाँ लाइभमा आएर झुन्डिरहेछौ। मेरो हजुरआमाको हजुर स्याङ्जाली हो र? हो त, मेरो चाहिँ बुवा स्याङ्जाको, आमा चाहिँ पाल्पाको हो के। यस्तासँग के मुख लाग्नु, आफ्नै इमेज खराब हुन्छ। बाबु तिमी एकदमै संस्कारी रहेछौ, please can you leave my life please. यहाँ आउँदा आएर तिमी नेगेटिभ कमेन्ट गरेर बाँच्दा तिम्रो इमेज खराब हुन्छ, you know that होइन? You know that, then why are you here? Can you please leave please? अझै काली भगवान्को फोटो राखेर सेम अनि यो तिमीलाई थाहा छ म चाहिँ दुईवटा फेस हो, तिमीलाई थाहा छ म गुड क्यारेक्टर हो, you know everything about me, then why are you here? Can you please get lost? Can you please? Fake ID बनाए बनाए कति अब्सेस्ड भएको, फेक आइडी बनाएर तिमी नै हेर्न आएको छौ। मैले तिमीलाई मेरो लाइफ सेयर गरेको छैन, छु छैन नि, अनि किन त? अचम्म छ, अचम्मै छ के दुनियाँ त। राम राम राम। गिटी बोक्न जाऊ न, don't you have anything to do? गिटी बोक्न जाऊ भाइ। नेपालीमा बोल्नु न के? ओए अलिअलि इङ्ग्लिस बोल्नु परेन? सबजना मिलेर यसको आइडी उडाम त प्लिज प्लिज। तिम्रो बाउको यति कसैले पनि मेरो आइडी हल्लाउन, किन थाहा छ? किन थाहा छ? तिम्रो दिदीको आइडी चाहिँ नेपालको आइडी होइन, बुझ्यौ? हल्लाएर हेर न, कति ग्याङ लायो त उडाउनलाई, हल्लाएर हेर त मेरो ID. Because they are your fan. एकदमै अब्सेस्ड के, एकदमै जे गरे पनि गाली गरोस् जे गरोस् छोड्न नसक्ने, हेर्न नसक्ने, हेरि नै राख्ने, फलो गरि नै राख्ने। What is this behaviour? धेरै माया छ दिजु, धेरै माया मेरो भाइ। जय नेपाल। आउँछ भने इङ्ग्लिसमै भन न, इङ्ग्लिसमै गाली गर न कान्छी। सुनिनौ र दिदी, मैले जानेको जति त बोलिसकेँ, जानेको जति इङ्ग्लिस बोलिसकेँ त, यति हो आउने। दर्शन दर्शन तूलसा बहिनी तपाईँले कसरी उग्र बनाउने भन्ने तत्त्व हो, त्यस्तो व्यक्तिसँग मुख नलाग्नुहोस् है रे। हस्, म त कहाँ उग्र हुन्छ त, म त एकदमै एकदमै सुल्झेको मान्छे हो जस्तो लाग्छ मलाई। Lots of love from Japan, thank you. हजुरले लगाउनु भएको मालाको प्राइस 1500। कान्छी हजुर दिदी के छ हालखबर? कुरा नि गर्नु न।